दर्शकवृन्द, एकपटक यी चेलीको जीवन कथा हेर्नुहोस् त। जिन्दगीमा हरेक व्यक्तिको जीवन कथा फरक फरक किसिमको हुने गर्छ, तर कसै कसैको जीवन कथा यस्तो दर्दनाक हुन्छ जसले सबैको भित्री भावलाई प्रभाव पार्छ। हो, त्यस्तै सङ्घर्ष कथा बोकेकी रोल्पाली चेली नबिना मगर, जसले निकै धेरै दुःख पीडा भोगेर जीवन चलाउँदै आइरहेकी छिन्। यहाँसम्म कि 15 दिनको सुत्केरी अवस्थामा श्रीमानले एक्लो पारेर बिचेली बनाएका थिए, जो अहिलेसम्म सम्पर्कविहीन छन्। जब 15 दिनको सुत्केरी समयमा श्रीमानले छोडेर गए, त्यस पश्चात सुरु भयो उनका दुःख पीडाका दिनहरू। यहाँसम्म कि सुत्केरी समयमा स्याहार पाउनु त परेको कुरा हो, खाना पकाएर खाने अन्न समेत नहुँदा कस्तो भयो होला।
भोक लाग्दा पकाएर खाने चिज नै थिएन भनेपछि त कुरै त्यो अरू कुरै नसरम, कस्तो कस्तो दिन भोगेँ भन्ने त मलाई मात्रै थाहा छ। 15 दिनको सुत्केरी थिएँ। अनि म विदेश जान्छु भनेर मलाई 2 लाख रुपियाँ ऋण कार्न पठाउनु भएको थियो। अनि त्यसपछि विदेश पनि जानु भएन। अनि मलाई 15 दिनको सुत्केरी छोडेर म नेपालगञ्ज जान्छु, मेरो कारोबार छ भनेर जानुभएको मान्छे उतै आउनु फर्केर आउनु भएन। धेरै कुराहरू थियो नि त त्यतिखेर त, मर्ने समेत पनि पुगेँ म, डिप्रेसनको शिकार पनि बनेँ। तर अहिले चाहिँ सबै समाज सञ्जालमा हेर्दा भिज्दा म जस्तै दुखी मान्छे अरू पनि रहेछन्।
हो, आज उनै सङ्घर्षशील चेली नबिना मगरसँग गरेका केही दुःख सुखका कुराकानी तपाईमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ, जसलाई श्रीमानले बिचली बनाए पश्चात सुत्केरी अवस्थामा पनि बजारमा रहेका होटल होटलमा गएर जुठा भाँडा माझ्नेदेखि लिएर सडक छेउमा मकै पोल्दै दुई सन्तानलाई हुर्काउँदै गर्दाको त्यो पलहरू सुन्ने र सुनाउने प्रयास मात्र होइन, जीवनमा हरेस खाएका व्यक्तिहरूका लागि यो भिडियो सामग्री एउटा उदाहरणीय बन्न सकोस् भन्ने सोच विचारका साथ यी चेलीको जीवन कथा प्रस्तुत गर्दैछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात आफ्नो मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र साहसी अनि सङ्घर्षशील चेलीको साथ सपोर्ट साथै हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै लागौँ उनै चेलीको यो सङ्घर्ष कथा प्रस्तुत गर्नतिर।
3-4 महिनाको सुत्केरीको अवस्थामा होटलमा भाँडाहरू धोएँ।
हुर्काइराख्नु भएको छ
अनि त्यसपछि बाबु 1-1.5 वर्ष, 1-1.5 त्यस्तै 2 वर्ष जति हुँदाखेरि कुक काम गरेँ। अनि कुक काम गरिसकेपछि अनि त्यसपछि बाबुलाई अब सहेरिने अवस्था अलि गम्भीर नै भयो, अलि भ्याइनँ। अनि त्यसपछि त्यो कुक कामहरू छोडेर अनि यति रुन्थेँ नि, मौका पोल्दा पोल्दै रुन्थेँ कि। अनि सानो बाबु हिँडेको हिँडी, भागेको भागी, हराएको हराइ गर्ने। अनि मौका छोडेर जाम आया गराएको त्यत्तिकै फर्केर गइहाल्ने, मौका त्यस्तै बस्ने। छोरालाई मौका हेरौँ छोरा हराने। अनि त्यस्तो अवस्था यति रुन्थेँ यति रुन्थेँ, मौका पोल्दा पोल्दै रुनै मौका पोल्दै गर्थेँ कि। त्यो अहिले भाडा तिर्न सक्दैनस् निस्के भनेर मेरो कोठामा ताल लगाउन चाहिँ त्यतिखेर चाहिँ अब कोठाबाट निस्केको एक सरो कपडासँग मेरो सबै कोठामै अझैसम्म हुल्लिएकै छ। अनि त्यतिखेरको अवस्थामा चाहिँ ल हामी तिन आमा चल्ला बाँचेर काम छैन, मर्नै पर्छ, कसको घरमा गएर मागेर खाम त, आफूलाई ओर्ने छैन, पकाइ खाने छैन, हामी बाँचेर त काम छैन नि त भनेर अनि त्यतिखेर चाहिँ सोचेँ मैले। यही पीडा, यही हाँसिलो खुसिलोमै छ मेरो पीडा, यसरी नै टार्छु मैले।
जिन्दगीले
हरेस खाएर के गर्नु के, आखिर हरेस खाएर रुएर कराएर म आफ्नो मनलाई सानो, आफ्नो मानसिकलाई घटाएर त्यो हेर्नेलाई त असर पर्दैन नि त, हामीलाई असर पर्छ, तर त्यो चाहिँ नगर्ने। मर्छु भनेर एकचोटि त सत्य पनि, फेरि बाबु सानो थियो, छोरी 3 वर्षको, चेतै नपाउने छोरी थियो, तिनीहरूलाई हेरेर अनि रोएर रात पनि सुत्दै नसुतेको दिन पनि छ। अब रुने त मौका पोल्दा पोल्दै रुएँ, अब मौका पोल्दा पोल्दै अनि तरकारीहरू बिहान मौका दिउँसो 3 बजीदेखि पोल्थेँ, 2 बजीदेखि, कहिले 1 बजे नै जान्थेँ, कहिले 3 बजे, कहिले 2 बजे जान्थेँ।
आँसु बगाउनु भयो होइन
अब बिहान बिहान नै 4 बजे उठ्थेँ कि मेरो मम्मीसँग उठ्थेँ, आमा छोरी उठ्थ्यौँ अनि मन्डीमा जान्थ्यौँ। 4 बजे तल त्यो मन्डीमा पुग्थेँ मैले, तरकारी लिएर आन्थेँ। त्यो चिसोको असरले अपरेसन गरेको अवस्थामा मैले स्याहार न, अहिले पनि मलाई यो गाँठाहरू यति दुख्छ नि, मैले चिसो कति सहन्न, अहिले यति रोगी भएको छु म त्यो अवस्थामा। त्यतिखेर बिहान हिँड्दाखेरि कि सुत्केरी अवस्थामा बिहानै मन्डी पुग्दाखेरि चाहिँ शीतले यिनी पुरै भिज्या हुन्थ्यो क्या।
शीतले
अनि तरकारीहरू उठाएर लिन्थेँ अनि बस्थेँ। बिग्दैन कम कहिले त सबै सकिन्थ्यो, कहिले सकिन्न त्यो बच्याकोलाई डोकामा बोकेर कहिले महेन्द्र अस्पतालको वरिपरि, अनि कहिले तराफे चोकतिर, कहिले तुलसीपुर चोकतिर बोकेर बाबुले एघार हातमा समातेर त्यसरी जान्थेँ। अनि पछि मलाई झ्याप्पै ड्याङ्गो लाग्यो, मच्छरले टोक्यो होला अब के भयो होला, अब सबै थोक न्यु भयो। अनि मलाई ड्याङ्गो लागिसकेपछि म धेरै सुन्ने, उठ्न बस्नै नसक्ने अवस्था भइसकेपछि महेन्द्रमा अस्पताल उपचार गरेँ। अनि त्यहाँदेखि चाहिँ मैले त्यो काम छोडेँ, मगा भर्ने पनि छोडेँ, तरकारीहरू बेच्ने पनि छोडेँ। भन्छन् नि भन्नेले त अनि मिडियामा बोलेको छ अनि लाज मनु या त्यहाँ नि भनेर भन्छन्, तर म त्यस्तो वास्ता गर्दैन। जहाँ उनीहरूको जहाँसम्म सोच्ने क्षमता छ त्यहीसम्म सोच्ने हो त्यो भन्ने मान्छेले। तर मैले जसले जे भने त्यस्तो वास्ता चाहिँ लिँदैन, मतलब गर्दैन।
भनेपछि के अरे मिडियामा बोलेपछि नराम्रो हुन्छ भन्ने सोच पनि राख्दो रहेछ मान्छेले।
नराम्रो मिडियामा गएर बोलो रे, इज्जत गयो गरे, त्यो के हो के भनिरहन्छन्। तर भन्नेलाई भन्न दिनुपर्छ, आफू खुट्टा तान्नेले तानिरहन्छ, आफू अघि बढ्दै गर्ने हो।
फेसबुकले गर्दा नै तपाईँको बिहे भएको, सामाजिक सञ्जालले फेरि भेट गरायो तपाईँहरूको नि, त्यसरी चाहिँ कुरा भयो, भेटघाट भयो अनि बिहे भयो।
हजुर हजुर हजुर।
अनि बिहे हुनुभन्दा अगाडि पहिला पनि भेट भएको थियो अथवा पहिलो भेटमै बिहे भएको?
पहिलो भेटमै भयो।
पहिलो भेटमै।
पहिलो जागिर गर्नुहुन्थ्यो नि त, आर्मी हुनुहुन्थ्यो। छुट्टीमा आउँदाखेरि चाहिँ
त धेरैजनाले भन्छन् नि सामाजिक सञ्जालबाट चिनजान भएको, उसको घर परिवारको बारेमा के छ, मेरो घर परिवारको बारेमा के छ, कस्तो खालको भन्ने त्यति जानकारी हुँदैन भन्छन्। के रहेछ त, के अनुभव गर्नुभयो यो बारेमा?
जानकारी हुँदैन,
तपाईँलाई पनि त्यति थाहा भएन
थाहा भएन। त्यो सबै कुरा थाहा भयो भए त म यो स्थितिमा पुग्नै थिइनँ नि त, हुनै थिएन मलाई। उसले त मेरो कलिलो जिन्दगीमा खेलबाट खेलो नि त, झुटो खिटीहरू गरेर, झुटो कुराहरू बोलेर, धेरै कुराहरू झुटो बोलेर सत्य कुरा त केही पनि रहेनछ नि त उसँग त, मसँग त खेलबाट नै खेल्या रहेछ नि त। तर यो झुटो कुराको खेती पनि एक दिन अवश्य नै समाज सञ्जालमा देखिने पनि छ, दर्शकहरूले सुन्ने पनि छन्। तर मेरो श्रीमानले चाहिँ धेरै गल्ती गर्नुभएको छ, धेरै धेरैभन्दा धेरै कुराहरूमा झुटो कुराहरू बोल्नु भएको छ।
के त्यो खास त्यो तपाईँलाई थाहा नभएको कुरा, लुकाएको कुरा के रहेछ?
मतलब अब अहिले न त्यस्तो कुराहरू नखुलाम, मेरो बच्चाहरूको जन्म र राम्रो मनले बन्नु भने ठिक छ, मैले केही पनि मागेको छैन।
मतलब खोल्न नमिल्ने गरी झुट बोल्नु भएको रहेछ।
खोल्नै नमिल्ने गरेर झुटो कुरा बोल्नु भएको रहेछ। अनि मेरो छोरी 15-16 महिना भएपछि पछि थाहा भयो। थाहा भइसकेपछि चाहिँ त्यो पनि ठिकै थियो, घर व्यवहार राम्रै थियो, जे होस् पैसा पनि ठिक ठिकै कमाने, घर व्यवहार ठिकै चल्दै गएको थियो। पछि चाहिँ एक्कासी घर व्यवहार बिग्रिँदाखेरि चाहिँ उहाँ यसरी हराउनु भयो हो। तर अहिले चाहिँ हामी सम्पर्कमा छैनौँ।
मतलब यो हिसाबले मलाई खुल्दुली लाग्यो, मैले भन्न चाहिहालेँ, सोध्न मन लागिहाल्यो, अन्यथा नलिनु होला।
हजुर,
कतै तपाईँको श्रीमानले अर्को पनि पहिल्यै बिहे गर्नुभएको थियो कि जस्तो लाग्यो मलाई,
अहिले त्यो नभनौँ, पछि पछि भनौँला।
त्यो नभन।
राम्रो तरिकाले जन्म र मेरो दुईवटा बच्चालाई दिन्छन् भने ठिक छ, दिँदैनन् अब मलाई अदालतसम्मै पुग्न मलाई स्थिति पुऱ्याउँछन् भने चाहिँ सबैलाई खेर्छु, मैले बोलाउँछु सबैलाई पनि। त्यसपछि
मतलब भनेपछि तपाईँको श्रीमान अहिले तपाईँसँग हुनुहुन्न, कति भयो?
छैन, 4 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो।
हजुर, 4 वर्ष पुरा भयो।
मतलब पहिलो सन्तान जन्मेपछि दोस्रो सन्तान जन्मिने बेला,
हजुर, पहिलो सन्तान छोरी जन्मिन त यहीँ हुनुहुन्थ्यो, घर व्यवहार पनि ठिक थियो, राम्रो थियो, माया पनि गर्नुहुन्थ्यो, हरेक कुरामा सबै कुराहरू हुन्थ्यो, केयर हुन्थ्यो। जब मेरो छोरा जन्म्यो, छोरा बाबु जन्मेपछि चाहिँ अब त्यहाँ चाहिँ यसरी लापत्ता हुनुभएको छ। तर दर्शकहरूले त कति मान्छेले कमेन्ट पनि गर्नुभएको छ, तर लास्टै चित्त दुख्छ त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ। अहिले चाहिँ बानी परिसक्यो, म कमेन्टतिर जाँदैन, भन्नेले भन्छन्, म आफू
मतलब दोस्रो सन्तान जन्मेको कति दिन अथवा कति महिनापछि
म भन्दैछु नि त। अनि त्यसपछि मेरो बाबु 15 दिन थियो।
भनेपछि तपाईँ 15 दिनको सुत्केरी हुने बेला श्रीमानले छोडेर जानुभयो।
हजुर, अपरेसन भएको थियो मेरो। अनि 15 दिनको सुत्केरी थिएँ। अनि म विदेश जान्छु भनेर मलाई 2 लाख रुपियाँ ऋण कार्न पठाउनु भएको थियो। अनि त्यसपछि विदेश पनि जानु भएन। अनि मलाई 15 दिनको सुत्केरी छोडेर म नेपालगञ्ज जान्छु, मेरो कारोबार छ भनेर जानुभएको मान्छे उतै आउनु फर्केर आउनु भएन।
मतलब त्यो समयमा सल्लाहसँग जानुभएको घरबाट कि?
नेपालगञ्ज जाने काम छ,
गएपछि पछि सम्पर्क भएको भएन भयो?
भयो। पछि पछि त भयो, पछि भयो त अब 2-4 महिनासम्म चाहिँ फोन नउठ्ने, व्यस्त कलमा राखिदिने गर्नुहुन्थ्यो। बिचबिचमा कहिलेकाहीँ हुन्थ्यो, अहिले चाहिँ छैन। अहिले 3 वर्ष पुरा भयो, 3-4 वर्ष भयो।
के लाग्छ तपाईँलाई, के कारणले के गल्ती भयो होला मबाट भन्ने जस्तो केही कुरा
खै त्यो त मबाट त केही गल्ती छैन। अब त्यो अब एक त आफू दुई जिउको मान्छे भर्खर बच्चा जन्माएर 15 दिनको सुत्केरीले के गल्ती गर्छ? श्रीमानले केही गल्ती त गर्दैन नि त।
कतै सोध्नुभयो, कतैबाट खबर पठाउनु भयो मबाट केही गल्ती भयो कि के हो कि भन्ने कुराहरू?
छैन। म अब हाम्रो श्रीमानले हरेक ठाउँ म बोलेको, म धेरै ठाउँमा अहिले चाहिँ धेरै जस्तो मलाई दर्शकहरूले चिन्नु हुनुहुन्छ, त्यहाँ मेरो श्रीमानले भिडियोहरू पनि हेर्नुहुन्छ, तर भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला मेरो श्रीमतीले मैले गल्ती गरेर चाहिँ उसलाई म छोडाएन, मेरो व्यवहार मेरो कारोबार बिग्रेर चाहिँ मेरो श्रीमती छोराछोरी बिजोग पारे भन्ने चाहिँ उहाँले सोच्नुहुन्छ होला। त्यो आफ्नो आत्मालाई आफ्नो मनलाई थाहा हुन्छ, तर भाइ दर्शकले त बुझे हुन्न नि त। कतिपय मान्छेहरूले श्रीमानलाई रुखो बोली गरेर केही जवाब लाएर आफ्नो व्यवहारले त छोरे होला नि भन्ने त्यस्तो त्यस्तो शब्दहरू कमेन्टहरू पनि गरिदिनु भएको हुन्छ, तर त्यस्तो नगरिदिनु होला भन्छु मैले। 15 दिनको सुत्केरीले के गल्ती गर्छ? दुई जिउको अवस्थामा कुनै गल्ती हुँदैन नि त हामीबाट। त्यही भएर नराम्रो
के लाग्छ तपाईँलाई चाहिँ के कारणले किन यस्तो गर्नुभयो होला भन्ने मनमा त केही न केही कुरा त खेल्छ होला।
खेल्छ। अब त्यस्तो यस्तो हो, अब आफ्नै व्यवहारले टारिदिनु भयो श्रीमान चाहिँ। धेरै ऋणहरू लगाएर ऋणको साहुहरूसँग साहुहरूले छोप्दै लग्दै छोप्दै लग्दै गर्दाखेरि चाहिँ सहनै नसकेर निस्किनु भयो हो, ऋणहरू नतिर्न सकेर। अनि त्यसपछि साहुले गर्दा साहु ऋणहरू तिर्न नसक्दा, भनेको जमान पुरा गर्न नसक्दा चाहिँ हामीले सजाय पाइरहेछौँ बालबच्चाले।
मतलब ऋण व्यापारले गर्दा पनि यस्तो भयो कि भन्ने।
हजुर, ऋण व्यवहारले गर्दा पनि यो भयो, हामीले सजाय भोगिरहेछौँ झन् परिवारले, त्यही हो, अरू केही पनि होइन।
भनेपछि तपाईँहरू अझै भोगिरहनु भएको छ त्यो कुराहरू।
भोगिरहेछौँ अहिले पनि हामी भोगिरहेछौँ। अहिले पनि कति ऋण होला साहुले फोन गर्नुहुन्छ मलाई, कति कतै रासन खाएकोले फोन गर्नुहुन्छ, कसैले अब कारोबार दिएका लिना दिनाले मलाई कल गर्नुहुन्छ। अनि पहिले पहिले त धेरै कल गर्नुहुन्थ्यो मलाई, बजारमा हिँड्दा पनि डर लाग्ने, मलाई भन्छन् कि केही भन्छन् कि त्यस्तो डर लाग्थ्यो। अहिले चाहिँ अब सबै चिजहरू त्यहाँहरूले नै अब बुझिदिनु भएको छ, मलाई केही पनि भन्नुहुन्न। तर अब
तर कहिले यिनी कुराहरू सम्झिँदाखेरि त्यो बेला मैले सामाजिक सञ्जालबाट विवाह गर्दाखेरि आमा बुवालाई नभनेर बिहे गर्दाखेरि अहिले चाहिँ यस्तो नगरे भए यस्तो हुन्न थियो भन्ने खालको कुरो पनि हुन्छ होला मनमा नि खेल्छ होला।
खेल्छ, धेरै कुरा पछुतो लाग्छ।
तर केही बाबा मम्मीले यस्तो कुरा गर्नुहुन्छ, यस्तो नगरे भए हुन्थ्यो छोरी, अब यस्तो भइहाल्यो भन्ने खालको कुरा।
माइतीबाट त अब यसको कारणले म धेरै टाढा भएको छु। माइतीहरूले माइतीको पैसा चलाइदिएछ, पैसा खाइदिएछ, अनि अब भनिहाल्छन् नि माइतीले त, अब नभन्ने कुरा हुन्न अब।
भनेपछि तपाईँ 15 दिनको सुत्केरी हुँदै बेला श्रीमान घरबाट निस्किनु भयो, त्यहाँदेखि तपाईँहरूको भेटघाट फोन सम्पर्क केही समय त भयो होला होइन, त्यसपछि भएन।
हजुर, भएन।
तर त्यस्तो अवस्थामा अब मान्छे घरमा श्रीमान हुँदा हुँदै त मान्छेले त कति पीडा हुन्छ, कति दुःख हुन्छ नि।
हजुर,
तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो होला अथवा यही घरै गाउँमै हुनुहुन्थ्यो अथवा बजार हुनुहुन्थ्यो?
म भाडा कोठा भाडामा बस्थेँ, यहीँ बस्थेँ, कोठा भाडामा बस्थेँ।
ए बजार बस्नुहुन्थ्यो।
अब घरपट्टिबाट पनि दुर्व्यवहार भयो।
त्यो बेलामा हुन्छ नि मान्छे अब श्रीमान नभएपछि आफू चाहिँ सुत्केरी हुँदाखेरि अब कसरी जिन्दगी तार्ने हो, के गर्ने भन्ने कुरा हरेक कुराको चिन्ता पिर हुन्छ होला होइन।
त्यस्तो कुरा त कस्तो भयो कस्तो त अब कोठामा भोक लाग्दा पकाएर खाने चिज नै थिएन भनेपछि त कुरै त्यो अरू कुरै नसोधौँ, कस्तो कस्तो दिन भोगेँ भन्ने हो त मलाई मात्रै थाहा छ नि त।
त्यो चिन्ता पिर त
अहिले पो अब अलिकति आफू आफूले गरेर खाने सक्ने अवस्थामा भएको छु। त्यतिखेरको अवस्थामा त न त आफूले केही गरेर खाने अवस्था थियो, न त केही पानीको लोट्टे उचाल्ने अवस्था थिएन, कसैको साथ सपोर्ट थिएन। श्रीमानको त्यस्तो गतिपट्टि, घरपट्टिको हेपेट त्यस्तै धेरै कुराहरू थियो नि त। त्यतिखेर त मर्ने समेत पनि पुगेँ म, डिप्रेसनको शिकार पनि बनेँ। तर अहिले चाहिँ सबै समाज सञ्जालमा हेर्दा भिज्दा म जस्तै दुखी मान्छे अरू पनि रहेछन्,
भनेपछि मनमा त्यस्तो अब म बाँच्दैन कि जसो पनि म बाँचेर के छ र भन्ने जस्तो लाग्यो।
सोच जान्छ हो नि। मर्छु भनेर एकचोटि त सत्य पनि फेरि बाबु सानो थियो, छोरी 3 वर्षको, चेतै नपाउने छोरी थियो, तिनीहरूलाई हेरेर अनि
भनेपछि त्यो छोराछोरीको मुख हेरेर पनि तपाईँ त्यो नराम्रो निर्णय लिनु भएन।
हजुर अनि एकचोटि त मर्छु भनेर त्यो अवस्थासम्म जाँदा अनि फर्केर आया जिन्दगी पनि हो। तर अहिले
अब तपाईँको यी कुराहरू सुन्दाखेरि सुन्नेले पनि धेरैको मन दुख्छ, धेरैको आँखा रुन्छ, आँखाबाट आँसु आउँछ होइन। तपाईँको त्यो
बुझ्नेलाई आउँछ, नबुझ्नेलाई गाली गरिदिनुहुन्छ, नराम्रो रुखो शब्द कमेन्ट लेखिदिनुहुन्छ, सहनै नसक्ने जस्तो कमेन्टहरू आइरहन्छ। तर जहाँसम्म मलाई कमेन्ट गर्नुहुन्छ त्यो सबै मेरो दुश्मन जस्तो लाग्छ। जे भए पनि मेरो खुट्टा तान्ने, मैले राम्रो लगाएको खाएको देख्न नसक्नेहरूले चाहिँ गर्नुहुन्छ। त्यो गर्दा केही फरक पर्दैन मलाई। त्यो कमेन्टले मलाई पाल्ने होइन, कमेन्टले मलाई खाना दिने होइन, लान दिने होइन।
अब तपाईँ त्यसरी त्यो दुःख गर्दै गर्दाखेरि एक्लै हुँदै गर्दाखेरि कहिलेकाहीँ एक्लै एकान्तमा कानेर रोएको दिन पनि छ
रोएर रात पनि सुत्दै नसुतेको दिन पनि छ। यति रुन्थेँ यति रुन्थेँ, मौका पोल्थेँ।
नसुतिकन? हजुर,
त्यतिखेर त्यहाँहरू पनि आउनु सुरुमा मलाई इन्टरभ्यू लिने नै यहाँ हुनुहुन्छ क्या, त्यो मौका पोल्दाखेरि दोस्रो हुनुहुन्छ यहाँ सुरु कैलाश दाई हुनुहुन्छ, कैलाश दाईलाई पनि सम्झिन चाहन्छु मैले। अनि दोस्रो त्यहाँ हुनुहुन्छ क्या, यहाँ सुजन भाइ हुनुहुन्छ। अनि त्यसपछि यति रुन्थेँ नि, मौका पोल्दा पोल्दै रुन्थेँ कि। अनि सानो बाबु हिँडेको हिँडी, भागेको भागी, हराएको हराइ गर्ने। अनि मौका छोडेर जाम आया गराएको त्यत्तिकै फर्केर गइहाल्ने, मौका त्यस्तै बस्ने। छोरालाई मौका हेरौँ छोरा हराने, अनि त्यस्तो अवस्था यति रुन्थेँ यति रुन्थेँ, मौका पोल्दा पोल्दै रुनै मौका पोल्दै गर्थेँ कि। तर अहिले चाहिँ आँसु पनि आउँदैन, रुन मन पनि लाग्दैन।
अझै पनि लाग्छ होला नि कहिलेकाहीँ श्रीमान फर्केर आउनुहुन्छ कि?
अहिले कहिलेकाहीँ घर व्यवहारमा भाँडाहरू तिर्दाखेरि घर परिवारको रुखो वचनहरू सुन्दाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ। तर
त्यो समयमा तपाईँले के के काम गर्नुभयो भन्न मिल्छ भने के के गर्नुभयो, के के कसरी त्यो छोराछोरी हुर्काइराख्नु भएको छ?
मिल्छ। 3-4 महिनाको सुत्केरीको अवस्थामा होटलमा भाँडाहरू धोएँ। अनि त्यसपछि बाबु 1-1.5 वर्ष, 1-1.5 त्यस्तै 2 वर्ष जति हुँदाखेरि कुक काम गरेँ। अनि कुक काम गरिसकेपछि अनि त्यसपछि बाबुलाई अब सहेरिने अवस्था अलि गम्भीर नै भयो, अलि भ्याइनँ। अनि त्यसपछि त्यो कुक कामहरू छोडेर अनि त्यसपछि टाइल मार्बलतिर लागेँ। टाइल मार्बलतिर लागेपछि चाहिँ ठिकै भयो। त्यस्तै गर्दै पालिरहेको छु, गुजारा गर्दै बस्दै। साथ सपोर्ट सहयोग भन्ने कुरा कतैबाट आएन, त्यही हो।
भनेपछि जसो तसो जिन्दगी चलाइराख्नु भएको छ।
हजुर, जसो जसो जिन्दगी भोको रहिया छैन, त्यस्तै अवस्था हुन्छ।
एक हिसाबले सोध्यो भने धेरैजनाले नराम्रो निर्णय लिएर होइन सुसाइड गरेको पनि हामीले देख्छौँ, यस्तै दुःख पाएर देखेर।
हुन्छ
तर तपाईँको यो कुराले चाहिँ सङ्घर्ष गरेपछि जिन्दगीमा जिउन सकिन्छ भन्ने एउटा कुरा पनि हुँदो रहेछ।
हुन्छ। मलाई चाहिँ अहिले त्यस्तो हान्दैन। मलाई मर्ने अवस्था, मर्छु म, मरेर मात्रै काम छ, बाँचेर काम छैन भन्ने अवस्था चाहिँ जो पहिला बाबु नानी सानो हुँदाखेरि थियो, योभन्दा 2-3 वर्ष पहिला। अहिले त अब त्यस्तो मर्ने सोच नै लाग्दैन। अहिले त जस्तो हुन्छ त्यस्तै तर्छु भन्ने त्यस्तो हिक्मत आउँछ मलाई।
अब तपाईँसँग आँट हिम्मत धेरै बढिसकेको छ, बच्चा बच्ची ठुलो भइसक्यो होइन।
हजुर, अहिले चाहिँ त्यस्तो लाग्दैन। अहिले त सानोतिनो कुरालाई म मायन पनि लिँदैन, सानोतिनो कुरा म सोच्दा पनि सोच्दैन। जे छ आफ्नो ठाउँमा म ठिक छु। बाहिर हेर्ने नजर जस्तो पनि होस्, त्यो नजरमा आफू म त्यो नजरमा म त्यस्तो नजरमा हिँड्दैन पनि। जस्तो नजरले हेरे पनि त्यो नजरमा म छैन, आफ्नो ठाउँमा ठिक छु जस्तो लाग्छ
तर बाहिर हेर्दाखेरि तपाईँ हँसिलो रसिलो हुनुहुन्छ, तपाईँको मनमा पीडा दुःख छैन कि भन्छ जस्तो कि
एकदम। ए यही पीडा, यही हाँसिलो खुसिलोमै छ मेरो पीडा, यसरी नै टार्छु मैले, यही हो मेरो।
दुःख पीडा भुल्नलाई हाँस्ने बोल्ने गर्नुहुन्छ होइन, भित्र मनमा पीडा भयो भने ओठमा चाहिँ मुस्कान निकालिराख्नुहुन्छ नि
ए हाँस्ने बोल्ने जिस्किने त्यही। कहिले त हाँस्दा हाँस्दै पनि रुइदिन्छु
हो।
त्यस्तो हुन्छ। तर अहिले चाहिँ त्यस्तो सोच लाग्दैन।
कहिलेकाहीँ हुन्छ नि आफ्नो मन मिल्ने साथीलाई बोलाएर दुःख कुरा गर्ने, रुने खालको यस्तो कुरा पनि हुन्छ होला।
हजुर, हुन्छ। कहिलेकाहीँ आफ्नो मनको कुराहरू, मनको भावनाहरू बुझ्ने साथीभाइसँग चाहिँ रुन्छु।
तपाईँहरू धेरैजना महिलाहरू हुनुहुन्छ कि अलि हरेस खाने, केही गर्न सकिन्न भन्ने खालका हुनुहुन्छ नि, त्यस्ता महिलाहरूलाई के भन्नुहुन्छ तपाईँको जिन्दगीले?
हजुर हजुर। न हरेस खाएर के गर्नु के, आखिर हरेस खाएर रुएर कराएर म आफ्नो मनलाई सानो, आफ्नो मानसिकलाई घटाएर त्यो हेर्नेलाई त असर पर्दैन नि त, हामीलाई असर पर्छ। तर त्यो चाहिँ नगर्ने, हिक्मत गर्ने, जस्तो हुन्छ त्यस्तै टर्ने भन्छु मैले चाहिँ, त्यस्तो चाहिँ नगर्ने। म पहिला अपरेसन गरेको अवस्थामा त मान्छेहरूले राम्रो घर राम्रो व्यवहार भएको दिदीबहिनीले त कति सुख पाउँछन्। आङमा तेल लगाउने, तेलकै ओइरन तेलकै पहिरन गरेर सासुराले मिठो पकाएर दिएको, श्रीमानले पकाएर दिएको खान पाइरहेको हुन्छ नि त। वर्ष 6 महिना बस्यो भने त हामीलाई सुत्केरी नै हुन्छौँ नि त। तर मलाई त त्यो भएन नि त। त्यो अवस्थामा चाहिँ मेरो मर्ने स्थिति हुने सोच जान्थ्यो, तर त्यतिखेरको अवस्थामा मैले सोचेन। त सोचेँ म 15, 16, 17, 18 दिन हुँदाखेरि मलाई घरपट्टिले तैँले भाडा तिर्न सक्दैनस् निस्के भनेर मेरो कोठामा ताल लगाउन चाहिँ त्यतिखेर चाहिँ अब कोठाबाट निस्केको एक सरो कपडासँग मेरो सबै कोठामै अझैसम्म हुल्लेकै छ। अनि त्यतिखेरको अवस्थामा चाहिँ ल हामी तिन आमा चल्ला बाँचेर काम छैन, मर्नै पर्छ, कसको घरमा गएर मागेर खाम त, आफूलाई ओर्ने छैन, पकाइ खाने छैन, हामी बाँचेर त काम छैन नि त भनेर अनि त्यतिखेर चाहिँ सोचेँ मैले। अनि त्यसपछि अब जन्म दिने बाबाआमाको साथ सपोर्ट पाएपछि चाहिँ मैले त्यो सोचेन।
अनि त्यस्तो समय भयो है।
तिन आमा चल्ला कुनै ठाउँमा त बसेर रात पनि बिताएछौँ। माथिदेखि ढुरी बिहान शीत झर्छ नि, त्यो शीतमा पनि हिँडेको छु दुईवटा बच्चाहरू पक्रेर बिहानै। त्यस्तो अवस्था पनि पुरा जिन्दगीले पुऱ्यायो। तर त्यो अवस्थामा त म मर्छु भनेर सोचेन, मर्छु म मर्नै पर्छ भनेर म त्यस्तो नेगेटिभ व्यवहारहरू मैले सोचेन भने अहिले त झन् मलाई सोच लाग्दैन। अहिले त बाबु नानी जे भए नि म यस्तो ठाउँ जान्छु, म यस्तो गर्छु, तिमीहरू केही नगर है, मजाले बस भन्यो भने हुन्छ भने त्यही ठाउँमा बसिरहेको हुन्छन् मेरो बच्चाहरू म आउँदाखेरि। अलि
अब त्यसरी दुःख गर्नुभएको छ, यति दुःख गरेको त तपाईँको बुढाले कोही कता त हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला।
हेर्छ होला, किन नहेर्नु, हेर्छ होला। धेरै धेरै महिलाहरूको, धेरै म जस्तो आइमाईको जिन्दगीमा खेलबाड खेलिरहेछ, तर त्यो धेरै पुग्दैन उसलाई। कुनै न कुनै दिन ऊ अवश्य नै छट्टाछिल्ल हुनेछ, उसलाई धेरै दुःख पनि पाउनेछ। तर ठिक छ, कतिजना म जस्तो कतिजना आइमाईको जिन्दगीमा खेलबाड खेल्ने रहेछ त। कसैलाई डिभोर्स गरेको छु, कसैलाई मेरो ज्वाइँ माओवादीले मार्नु भनेको छ, कसैलाई मेरो ज्वाइँ छोडेको 3-4 वर्ष भयो भनेर बिहा गरेको छ। त्यो त ऊ झुटो खिटी त सधैँ पुग्दैन नि त मान्छेलाई, हो कि नै? झुटो खिटी ठग बाजी त एक दिन मात्रै साथ सपोर्ट मिल्छ, सधैँ त पाइएन नि त। त्यसपछि उसले अहिले न ऊ त्यो विदेश गएर कमाउन सक्ने अवस्था छ त्यसको, न उसको हातमा केही सिप छ, केही पनि छैन। कति दिन ठगेर खाने त, कति दिन लुगेर खाने, सधैँ त पुग्दैन। अनि लास्टमा कसो खुट्टामा घोप्टो पर्न आउने त, कहाँ जाने त? अहिले उसँग रमाइरहेको छ, जो श्रीमती रमाइरहेको छ नि त, त्यो श्रीमती त अहिले कुनै दिनको लागि मात्रै रमाउँछ। सबै कुराहरू व्यवहार बुझ्यो नि त, उसले पनि छोडेर जान्छ। त्यसपछि को हुने त एक्लै, म त हुँदैन नि त एक्लै। मेरो लागि त दायाँ बायाँ साइडमा सबै चिज सबै थोक मैले त बनाइसकेको छु नि त। मेरो साथीभाइ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीले मलाई त साथ दिइरहेछन्, छोराछोरीले साथ दिलान्, उसले त दिँदैन नि त दुःख। मैले होइन त, उसले पाउँछ नि त दुःख। पहिला मलाई दियो, मैले पाएँ, अब त उसको पालो आइरहेछ नि त दुःख पाउने त। त्यही भएर समय पर्खिनुपर्छ दिदीबहिनीलाई पनि भन्छु,
त्यति बेला तपाईँको बुढाले कहीँबाट हेर्दै हुनुहुन्छ र के भन्नुहुन्छ,
समय पर्खिनुपर्छ। त्यो समय पर्खेपछि अवश्य एक दिन हामीले त्यसको फल पाउँछ, त्यही भन्छु मैले।
के भन्नुहुन्छ त्यति बेला तपाईँको बुढाले हेर्दै हुनुहुन्छ होला,
के भन्नु, उसलाई त भनी भनी थाकिसकेँ मैले धेरै। तपाईँसँग मात्र होइन म यो दुःख पोखेको, हरेक मिडियाकर्मीमा धेरै ठाउँ आफ्नो पर्सनल लाइफमा पनि मिलियन पुगेको छ कि मेरो यी टिकटक आइडी पनि। त्यस्ता त्यस्ता त्यो मिलियन पुगेको आफ्नै पर्सनल आइडीबाट नि मैले पोखिरहन्छु साथी।
के के भन्नुभएको हुन्छ त्यसो?
कति भन्छु, कहिले त फोटै राख्दै हान्छु मैले, यसलाई देखि समाइदिनुहोस् है भन्छु। एकदम भक्काना छुच्छ क्या, रिस उठ्छ कतिखेर त।
आफूलाई भेवाले च्यापिरहेको हुन्छ, मलाई च्याप्न ऊ मेरो श्रीमान भइदिएको भए मलाई कति सजिलो हुन्थ्यो भन्ने त्यो टाइपमा मलाई यति दिमाग खराब रिस उठिरहेको हुन्छ। अनि मैले टिकटकमा फोटो राखिदिएर ल
भनेपछि तपाईँले आफ्नो आइडीबाट आफै नै श्रीमानको खोजी गरिराख्नु भएको छ।
खोजी गरिरहेको हुन्छु, तर खोजी पनि गरिरहेको हुन्छु, 100-150 जनाहरूले हेरिराख्नु भएको हुन्छ, कमेन्ट गरिदिनुहुन्छ, आफै पनि गर्छु मैले। अनि मेरो फेसबुक आइडीमा पनि कति 7-8 हजार साथी हुनुहुन्छ, त्योमा पनि हालिदिइरहन्छु हुन्छु, मैले पोस्ट गरिदिइरहन्छु हुन्छु। तर अहिले चाहिँ अब ठाउँमा पुग्न पुग्न लागिसकेको छु, 2 वर्षमा मैले खोज्न लागेको, पुग्न पुग्न लागिसकेको छु। पुगेँ भने चाहिँ अब दुध उम्लेपछि त छारोमै पोखिन्छ नि त, भाँडामा त रहँदैन, एउटा पनि रहँदैन। अनि त्यस्तै हुनेछ, त्यसलाई अवश्य एक दिन मैले गराउने नै छु, हुने नै छ। अब के भन्नु योभन्दा।
ठिक छ, तपाईँको जीवन कथा भने पहिला पनि सुन्यौँ होइन, धेरै दुःख पीडा सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ होइन, जीवनमा धेरै रुनुभयो होइन, धेरै आँसु पनि बगाउनु भयो होइन
हजुर, एकदम सङ्घर्ष गर्यो। अब रुने त मौका पोल्दा पोल्दै रुएँ, अब मौका पोल्दा पोल्दै अनि तरकारीहरू बिहान मौका दिउँसो 3 बजीदेखि पोल्थेँ, 2 बजीदेखि, कहिले 1 बजे नै जान्थेँ, कहिले 3 बजे, कहिले 2 बजे जान्थेँ। अब बिहान बिहानै 4 बजी उठ्थेँ कि मेरो मम्मीसँग उठ्थेँ, आमा छोरी उठ्थ्यौँ अनि मन्डीमा जान्थ्यौँ। 4 बजे तल त्यो मन्डीमा पुग्थेँ मैले, तरकारीहरू लिएर आन्थेँ। त्यो चिसोको असरले अपरेसन गरेको अवस्थामा मैले स्याहार्न अहिले पनि मलाई यो गाँठाहरू यति दुख्छ नि, मैले चिसो कति सहन्न, अहिले यति रोगी भएको छु म त्यो अवस्थामा। त्यतिखेर बिहान हिँड्दाखेरि कि सुत्केरी अवस्थामा बिहानै मन्डी पुग्दाखेरि चाहिँ शीतले यिनी पुरै भिज्या हुन्थ्यो क्या।
शीतले।
अनि तरकारीहरू उठाएर लिन्थेँ अनि बस्थेँ, बिग्दैन कम कहिले त सबै सकिन्थ्यो, कहिले सकिन्न त्यो बच्याकोलाई डोकामा बोकेर कहिले महेन्द्र अस्पतालको वरिपरि, अनि कहिले तराफे चोकतिर, कहिले तुलसीपुर चोकतिर बोकेर बाबुले एघार हातमा समातेर त्यसरी जान्थेँ। अनि पछि मलाई झ्याप्पै ड्याङ्गो लाग्यो, मच्छरले टोक्यो होला अब के भयो होला, अब सबै थोक निउ भयो। अनि मलाई ड्याङ्गो लागिसकेपछि म धेरै सुन्ने, उठ्न बस्नै नसक्ने अवस्था भइसकेपछि महेन्द्रमा अस्पताल उपचार गरेँ। अनि त्यहाँदेखि चाहिँ मैले त्यो काम छोडेँ, मौका पोल्ने पनि छोडेँ, तरकारीहरू बेच्ने पनि छोडेँ। केही दिन बसेर खाएँ। अनि त्यसपछि चाहिँ टाइल काट्नेतिर लागेँ। टाइल काट्नेतिर लागेपछि पनि भन्नुहुन्थ्यो मिस्त्री ठेकदार दाइहरूले, तँलाई त कामै सिकाउनु परेन नानी, हेर तैँले त एकचोटि देखेछु भने एकैछिन टिप्छस् भन्ने। मैले त्यता ठुला ठुला मार्बलहरू काटिदिने के, मार्बलहरू काटिदिने, टाइल आफै नाप्दै काट्दै गर्ने त्यस्तो गर्थेँ। र मलाई ठेकदार दाइहरूले मिस्त्री दाइले पनि अह कहिले मलाई काम यस्तो गर भनेर अराउनु, मैले आफै हेरेर आफै आज यो काम छ भने त्यस्तरी काम गर्थेँ मैले। अनि पछि चाहिँ अब पछि त्यो काम पनि अलिअलि गाह्रो गाह्रो भयो। बाबुले म आउँदाखेरि अलि बिजोग अवस्था हुने, साँझ 6-7 बजे आइने, त्यसै नगर्ने भनेर त्यो काम चाहिँ छोडेँ।
ठिक छ, यो त अब तपाईँको दुःखका कुरा भए होइन, र दुःखको कुरा जति गरे पनि सकिन्न भन्छन् नि, सकिन्न।
हजुर, सकिन्न।
दुःख कुरा गरेर पनि दुःख जान्न फेरि नि।
हजुर, हो,
अब कहिलेकाहीँ दुःख कुरा गर्न मन लागिहाल्छ, सुन्न मन लागिहाल्छ होइन, कथा कहानी सुन्न मन लाग्छ।
हजुर
अब यसलाई यति राखेर बिट मारौँ, अब एकछिन रमाइलोतिर जाउँ नि।
हजुर।